छोड्दिनँ नि म त जग्गा।
यो जग्गा कहिलेदेखि कसले कमाउन थाल्यो?
यो जग्गा मैले नै कमाएको पहिलेदेखि नै जग्गा चाहिँ।
हजुरबाको
अब बुवा पनि खस्नुभयो,
कति सालदेखि कमाउनु भएको यो जग्गा?
यो 35 सालदेखि नै कमाएको
तपाईँहरूले 35 सालमा यो जग्गा कमाउँदै गर्दा जग्गा कस्तो थियो?
जग्गा। ठुटा बुटा अब सबै थियो नि, यत्रो जग्गा कहाँ थियो त? गराहरू सबै हामीले बनायौँ। ठुटा कति थियो नभए सोध्नु, त्यो सबै उखालेको मैले नै हो।
तपाईँ र तपाईँको बुवाले?
उखालेको यो जम्मै हामीले।
अनि
अनि सानोतिनो गरा थियो, त्यो जरा उखाल्यौँ, जरा उखाल्दै दाउरा बाल्यौँ हामीले।
अहिले कति कसले कमाउँदैछ यो जग्गा?
अहिले त मैले नै कमाउँदैछु यो त।
कतिवटा पुस्ता बिते यहाँ तपाईँको?
मेरो चारै पुस्ता भनौँ, चार पुस्तै भयो भनौँ न। अब नाति पनि छँदैछ, छोरा छँदैछ, म छँदैछु। बुवा बित्नुभयो,
बुवाले कमाएको जग्गा होइन यो?
बुवाले कमाउनु त पहिले
अनि अहिले यो जग्गा त अर्कैले मेरो भनेर लगेर ब्याङ्कमा लगेर खाइसकेछ, अब तपाईँहरूलाई यहाँबाट खेदाउँदैछन् नि।
कहाँ खेद्नु र, बरु गोली थापिन्छ छातीमा, बरु जाइँदैन। मर्नुपर्छ भने यहीँनिर मरिन्छ, केही आपत पनि छैन। एकताल जानै छ,
अनि ब्याङ्कले त खाइसक्यो त यो जग्गा,
खान्छ नि। अस्ति आएका थिए यहीँनिर ब्याङ्कको मान्छेहरू आएका थिए।
ब्याङ्कको मान्छे आएर छोडिदियो भन्नुभयो।
अनि छोडिदिनुहुन्छ अब जग्गा?
नछोड्ने, छोड्दिनँ म।
तपाईँहरूलाई अलिअलि दिन्छन् अरे नि त।
दिए पनि नछोड्ने,
त्यो अलिअलि दिएर पनि हुँदैन त, हुँदैन अलिअलि दिएर,
छोड्दै नछोड्ने।
छोड्दै नछोड्ने। अब।
35 सालदेखि गरेको हामीले जग्गा चाहिँ, तर अब ब्याङ्कको मान्छे आएर चाहिँ अब अस्ति नै एकचोटि आएर चाहिँ अब केही पनि छैन, संस्थाले त खै के दिन्छ र भन्ने खालको कुरो गरेर जानुभयो। अब जग्गा चाहिँ हामीले नै भोगचलन गरिराखेको छ अहिलेसम्म।
यो कुन ठाउँमा हो?
यो पत्री शनिसरे 9 नम्बर पर्छ वडा।
दर्शकबिन, यहाँ तपाईँहरूलाई म अलिकति बताइदिन्छु। उहाँ दीपक रेग्मी डोली, पत्री संसरे वार्ड नम्बर 9 को यो रिगुवा अलिकति तलतिरपट्टि उहाँ बसोबास गर्नुहुन्छ। उहाँले चाहिँ यो 2036 सालदेखि भोगचलन गरेको जग्गा जमिन भनेर दाबी गरिरहनु भएको छ र अहिलेसम्म पनि यो नक्सा र धनी पूर्जामा देखाएअनुसार 668 नम्बरको किता यो जग्गा सँगसँगै अगाडि एउटा पैनीभन्दा उता अगाडि मनमोहन गान्धी मार्ग सँगसँगै मुख भए जोडिएको पश्चिमपट्टिको जग्गा हो यो। हामी यता पश्चिमपट्टि आएको छौँ। यो जग्गा अगाडि 104 नम्बर किता रहेको छ, पछाडि 668 नम्बरको किता रहेको छ। यो बाटो यता अगाडि आउनु त तपाईँ, यो बाटो थिएन होइन पहिले?
पहिला त बाटो थिएन,
यहाँ बाटो थिएन। उहाँले धेरै अगाडिदेखि शम्भु राई मार्फत चाहिँ यो जग्गाहरू कमाउँदै आउनुभएको हो।
पहिला त बाटो थिएन। हजुर,
शम्भु राईको जग्गा भनेर तपाईँलाई थाहा छ, शम्भु राईसँग तपाईँहरूलाई कमाउँदै आउनुभएको।
हजुर हजुर हजुर।
अहिले यहाँनिर पूर्जामा हेर्ने हो भने यो शम्भु राईको चाहिँ खासै कागजहरूमा केही देखिँदैन। यहाँ हामीसँग आएको कागजमा, यो कागजमा के मात्र भनेको छ भने यसरी चाहिँ गीता ढुङ्गेल, अहिले गीता ढुङ्गेलले लोकबहादुर लिम्बूलाई सायद यहाँ पूर्जामा भएअनुसार चाहिँ लोकबहादुर लिम्बू जिल्ला सुनसरी नगरपालिका वार्ड नम्बर 15, उहाँले चाहिँ ब्याङ्कमा राखेर नबिल ब्याङ्कले पनि यो जग्गा उहाँले 2036 सालदेखि कमाउँदै आउनुभएको दोहोरो स्वामित्वमा रहेको यस्तो जग्गा आर्थिक प्रलोभन, यो नबिल बैंक सबैभन्दा ठुलो फटा नबिल बैंक, नबिल ब्याङ्कले चाहिँ यो जग्गा आर्थिक प्रलोभनमा परेर या के गरेर दोहोरो स्वामित्वमा रहेका यस्ता जग्गाहरू चाहिँ ब्याङ्कमा राखेर त्यो पनि चलन चल्ती र मूल्याङ्कनभन्दा कैयौँ गुणा धेरै महँगो मूल्यमा चाहिँ अहिले हामीहरूले सुन्नमा आएको यो जग्गा जम्मा जम्मी 27 कट्ठा जग्गा चाहिँ 2 करोडभन्दा माथिको उसमा चाहिँ लिलामी प्रक्रियामा जान आँटेको छ भन्ने सुन्नमा आयो। अब यो जग्गा चाहिँ उहाँले 2036 सालदेखि भोग्दै आउनुभएको, उहाँ पढ्न लेख्न सामा अक्षर पनि चिन्नुहुन्न, नचिनेको कारणले छर छिमेकले पनि उहाँलाई मलाई चाहिँ फसाए भनेर उहाँ भन्नुहुन्छ। उहाँ पढ्न ओर्न चाहिँ जान्नुहुन्न। र यो जग्गाको यस्तो यहाँको दोहोरो स्वामित्वमा रहेको यो जग्गालाई चाहिँ वाडा कार्यालय पनि सिफारिसहरू रोकिएको थियो।
9 नम्बर वाडा कार्यालयले सिफारिस दिएको हामीसँग प्रमाण भेट आएको छ। नयाँ नवनिर्वाचित जनप्रतिनिधि आएकै केही समयमा
होइन, अस्ति ब्याङ्कको मान्छे आउनुभयो कि, हामीले त्यहाँ धान उयो गर्दै थियौँ, ठेसर लाउँदै गर्दा चारजना आउनुभयो र अनि आएर चाहिँ के भन्नुभयो भनेदेखि तपाईँहरूले गर्दै हुनुहुँदो रहेछ, अब यो जग्गाबाट त अब तपाईँहरूले केही पनि पाउनुहुन्न, यो त सबै संस्था ब्याङ्कको नाममा छ भन्ने खालको कुरा गर्नुभयो होइन। अनि अब भोलिको दिनमा अब केही हुने हो कि होइन, अब यत्रो वर्ष भयो हामीले भुक्तानी गर्दै आएको, अब केही पनि पाइएको पनि छैन, तर गरेर चाहिँ खान पाइराखिएको छ।
तपाईँहरूको नाममा अन्त कहीँ कतै जग्गा जमिन यस्तो उस्तो छैन।
छैन।
ल, सुकुम्वासी आयोग, सुकुम्वासी साथीहरूलाई पनि यो अनुरोध, मोरङ पत्री शनिश्चरे नगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 9 रहेको यो रिगुवा आसपासको जग्गा मनमोहन गान्धी मार्गसँगै टाँसिएर आएको जग्गा यसरी विभिन्न व्यक्तिहरूले सोझोपनको फाइदा उठाउँदै एउटा दलित समुदाय बसिरहेको यो जग्गा, उसले भोगचलन गरिरहेको जग्गा आफूले उकास्न नसक्ने, आफूले चलअचल गर्न नसक्ने भइसके पछाडि यो जग्गालाई विभिन्न जालझेल गरेर नगरपालिका अनि ब्याङ्कको कर्मचारी सबैलाई प्रलोभन पारेर अहिले यो जग्गा ब्याङ्कमा राखेर लिलामी गरेर अहिले ब्याङ्कको रकमभन्दा आधी मूल्य पनि नपर्ने यो जग्गा चाहिँ यो तरिकाले एउटा सोझो व्यक्तिलाई फसाइएको छ।
छैन।
हिजो धेरै यहाँनिर सुकुम्बासीका नारा लगाएका व्यक्ति, सुकुम्बासीका नेता भएका व्यक्ति अहिले जनप्रतिनिधि भएका छन् र यही सुकुम्वासी समस्यालाई हल गर्न भनेर सुकुम्वासी समस्या सम्पूर्ण सुकुम्बासीलाई एक ठाउँ उभ्याएर नेता बनेका केही साथीहरू छन् यहाँ। उहाँहरूलाई पनि यति अनुरोध गर्छु, यहाँ दीपक, हाम्रो दीपक भाइलाई, दीपक रेग्मी भाइलाई यो जग्गाको उचित न्याय हुने गरी हामीहरूले दुईटा तिनवटा कागजपत्र भेटेका छौँ। वार्ड कार्यालयले दिएको सिफारिस, यहाँ स्थानीय यहाँका चलेका छरछिमेकी नाम चलेका व्यक्तिहरूले
होइन, अस्ति म वडामा पनि गइरहेको थिएँ कि, वडामा जाँदाखेरि पनि के भन्नुभयो भनेदेखि अब तिमीहरूले भोग चलन गरेर खाइरहेको छौ, खाइराख, अब पछि उनीहरू खोज्दै आएछ भने त्यतिखेर कुरा गर्नुपर्छ भनेर चाहिँ अब वडाबाट पनि भन्नुभयो भन्न चाहिँ होइन।
अब उहाँको कुरा यो सुनिहाल्नुभयो। उहाँको कुरा यति सुन्दाखेरि मैले तपाईँहरूलाई एउटा कागज चाहिँ देखाउनै मन लाग्यो।
अनि
यो उहाँले यो जग्गा मैले परापूर्वकालदेखि भोगचलन गर्दै आएको हो, यसको सिफारिस दिनु न भनेर उहाँ जानुभएको थियो। उहाँलाई शङ्का लाग्यो, ब्याङ्कले यो जग्गा ब्याङ्कमा पहुँचवाला व्यक्तिहरूले उहाँको सोझोपनको फाइदा उठाएर ब्याङ्कबाट पैसा लिएर लिलामीमा छोडिदिए। अब उहाँलाई मैले भोग
अहिले चाहिँ अब ब्याङ्कले आउँदै अब तपाईँहरूले यो छोडिदिनुपर्छ भनेर चाहिँ अस्ति भन्दै हुन्थ्यो होइन।
ल
अब यो त संस्थाको जग्गा भइसकेको छ, तपाईँहरूले अब यसो गर्न मिल्दैन भन्ने खालको कुरो चाहिँ गर्नुभएर त अस्ति एकचोटि आएर, त्यही भएर चाहिँ
अब यति भनिसकेपछि मैले तपाईँहरूलाई यो एउटा कागज, वडा कार्यालयले यो कागज मैले देखाइदिएँ, ब्याङ्कलाई चाहिँ सिफारिस दिएको छ। जग्गा, यो जग्गा ब्याङ्कमा राखेर पैसा निकाल्न या लोन गर्नको लागि सिफारिस दिएको छ। यस्तो दोहोरो स्वामित्वमा रहेको यी जग्गाहरू चाहिँ ब्याङ्कले ब्याङ्कमा राखेर गर्नको लागि घरबाट सिफारिस भनेर यो दिएको छ। यसरी दिन मिल्छ मिल्दैन? यी यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गर्दै यो दोहोरो स्वामित्वमा रहेको जग्गाहरूलाई र आफ्ना नगरवासीहरूलाई चाहिँ जोगाउनु पर्ने नगरको दायित्व, वडाको दायित्व र जनप्रतिनिधिको दायित्व हो कि होइन, हामी देख्न सक्छौँ। उहाँलाई एउटा बाटोको सिफारिस यहाँनिर भोगचलन गरिआएको यति सालदेखि भनेर प्रमाणित गरेर दिन नसक्ने जनप्रतिनिधि वा सम्बन्धित कार्यालय र न कोही पहुँचवाला व्यक्तिले यो जग्गा चाहिँ ब्याङ्कमा राखेर लोन खान खोज्दाखेरि दिने सम्बन्धित वडा कार्यालय जनप्रतिनिधि। अब
बुवा पनि यहीँ हुनुहुन्छ कि, बुवालाई पनि सोद्धाखेरि हुन्छ के के छ।
के छ, अब तपाईँले ब्याङ्कले त ल यो जग्गा ब्याङ्कमा राख्यो, पहुँचवालाहरूले विभिन्न प्रलोभन गरेर यो गरे, अब तपाईँले यो जग्गा छोड्नुहुन्छ त?
हजुर, म त अब जग्गा त अब 4 पुस्ता भइसकिसक्यो, छोड्ने त अब कुरै आएन नि यहाँबाट। अब मैले त छोडेर म चाहिँ कहाँ जानु त अनि, अब गरी खानु त पऱ्यो। अब यो पहिले हामीले यो जग्गा गर्दाखेरि यति यति भाँसिने थियो होइन, त्यतिखेर अब हामीले डोकोमा माटो बोकेर हरेक गरेर बनाएको जग्गा, अनि अब अहिले त्यत्तिकै छोडेर अब ब्याङ्कले आएर हामीलाई छोडिदिए, हाम्रो यो संस्थाको जग्गा भइसक्यो भनेर भन्दा अब हामी चाहिँ कहाँ जाने त अनि।
अनि के छ त अब भोलि बैंक आउन थालिहालेछ, अब मान्छे लाउला बेच्ला के गर्ला, भोलि अर्को मान्छे आउला।
अब त्यसको लागि त अब तपाईँहरूसँग आइरहेछु म होइन, अब तपाईँहरूकै साथ सपोर्टले
जस्तै यो जग्गामा अहिले ब्याङ्कले दाबी गर्यो, भोलि कोही व्यक्ति आउँछ, ती व्यक्तिहरूले हाम्रो जग्गा हो भनेर भन्ला। अनि तपाईँहरू जस्तो 35-36 वर्षदेखि भोगचलन गर्दै आएको यस्ता सुकुम्बासीहरूलाई उठीबास लाउला, त्यो बेला तपाईँले सुकुम्बासीको साथ पाउनुहुन्छ कि पाउनुहुन्न होला?
अब त्यसरी त अब साथ सपोर्ट त गर्नुहुन्छ होला नि उहाँहरूले पनि, तर अब कोही त्यसरी
अहिलेसम्म तपाईँले उहाँहरूलाई भन्नुभएको छ, गुहार माग्नु भएको छ यस्तो यस्तो भयो भनेर?
मागेको त छुइनँ मैले अहिलेसम्म चाहिँ भनेको छुइनँ।
अब भोलि ब्याङ्कको मान्छे या कोही व्यक्ति आएर चाहिँ आफ्नो भनेर हकदाबी गर्न थाल्यो भने के गर्नुहुन्छ त?
तर अब ब्याङ्कको मान्छे अब त्यसरी आयो भने त अब गाडिन्छ नि यहाँनिर त, अब कसैलाई पनि छिर्न त दिने कुरै भएन नि यहाँनिर। हामीले यत्रो वर्षदेखि गरेको अनि उसलाई कहाँ त्यत्तिकै छोडेर हुन्छ। अब त्यसले आएर अहिले आएर त्यत्रो वर्षसम्म चाहिँ आएन, अहिले 2 दिन भयो आएको मान्छे त्यो मान्छे, अनि अस्ति नै पनि आइरहेको थियो अरे। अब फेरि आएर यो संस्थाको जग्गा हो हामी दिँदैनौँ यताउता भन्ने खालको कुरो गर्यो भने कहाँ छोडिन्छ त त्यस्तो।
त्यही त, तपाईँहरू जस्ता धेरै सुकुम्बासीहरू यहाँ हुनुहुन्छ, सबैजना एकजुट हुनुहुन्छ, अरूले चाहिँ साथ सपोर्ट पाएको देखियो, तर तपाईँको त जग्गाको सिफारिस पनि गएको छ, धेरै अगाडि पनि छैन, नयाँ जनप्रतिनिधि आए सँगसँगै गएको छ। अनि
होइन, अब यो सबै काम गर्दाखेरि हामीलाई केही पनि थाहा दिएनन् होइन, थाहा दिएनन्। अब एकैचोटि अहिले ब्याङ्कको मान्छे आएर त्यसो भन्दा मात्रै थाहा पाइरहेको छौँ हामीले। अब अहिलेसम्म अब यताउता काममा हिँड्थेँ म पनि, अहिलेसम्म मलाई पनि थाहा थिएन। अस्ति दुईचोटि भएर आएको, अस्ति एकचोटि मसँग भेट भइरहेको थियो, अनि भन्दाखेरि अब ब्याङ्कको मान्छेले यसरी अब यो संस्थाको जग्गा भइसक्यो तपाईँहरूले छोडिदिनु भन्ने खालको कुरो गर्दैछन्। अनि सबै कुरो हेर्दाखेरि अब वडाले पनि अब त्यस्तै गरेर काम गरिदिएको रहेछ। अब के भन्नु यसमा मैले।
त्यही त, अब तपाईँको त सोझोपनको फाइदा उठाउन खोजेका रहेछन्। अब भोलि आएर उनीहरूले यहाँनिर प्लटिङ गर्लान्, बेच्लान्, त्यो बेला चाहिँ के गर्नुहुन्छ त तपाईँको?
त्यो बेला त अब आयो भनेदेखि अब जग्गा चाहिँ छोडिँदैन होइन, कुनै हालतमा पनि छोडिँदैन। अब जे जे पर्छ त्यही त्यही टर्छ होइन। यहाँनिर अब कसैलाई पाइला टेक्न त दिँदैनौँ हामी। अब यत्रो वर्षदेखि गरेको, अब अहिले आएर अर्कोले मेरो हो भन्छ भने त त्यसलाई त अब छोडिँदैन नि।
के छ, कहिलेदेखि तपाईँहरूले यहाँनिर भोगचलन गर्दै आउनुभएको?
35 सालदेखि।
35 सालदेखि। अनि कति जमिन भोगचलन गर्दै आउनुभएको थियो?
ऊ त्यो पर पहिलेदेखि यता हो। प्लटिङ गरेपछि हामीले
कोसँग चाहिँ तपाईँहरूले यो जग्गा कमाउन थाल्नुभएको?
यो शम्भु राईसँग
शम्भु राईसँग। शम्भु राई चाहिँ कहाँ हुनुहुन्छ?
खै बेपत्ता छन्, यहाँ छन् उहाँ छन् भन्ने टुङ्गै छैन।
यो जग्गा उहाँको थियो र
थियो नि पहिले थियो
शम्भु राईको? अनि जस्तै अहिले चाहिँ के हुँदैछ यो जग्गा तपाईँहरूले कहिलेदेखि कमाउनु भएको अरे?
35 सालदेखि
35 साल। 35 सालदेखि अहिलेसम्म कमाइरहनु भएको छ।
कमाइरहेको छौँ।
अहिले तपाईँलाई थाहा छ यो जग्गा कहाँ के हुँदैछ भन्ने? तपाईँहरूलाई त उठाउन खोज्दैछन् नि त, यहाँबाट धपाउन खोज्दैछन् त, भाग्नुहुन्छ ए हट्नुहुन्छ?
किन हट्नु होइन,
यो त जग्गा अर्काको रहेछ नि त।
अर्काकै जग्गा हो। अब ब्याङ्क अब खपङ लिम्बूले दिएको भन्थे, हामीले लिम्बू पनि देखेको छैन। देखिनँ भन्दाखेरि यो आउँदाखेरि देखेँ मैले
होइन, गीता ढुङ्गेल भन्ने एकजनाले चाहिँ अहिले
संस्थाको ब्याङ्कको मान्छे
को त्यो बढी
अर्को एकजनालाई बेच्नु भएको छ, धरानको लिम्बूलाई।
फेरि धरानको त्यो खपङ लिम्बूलाई बेचेको त्यहाँ
अनि उहाँले चाहिँ त्यो जग्गा ब्याङ्कमा राखिवरी लिलामी भइसक्यो अहिले।
अहिले यो
अनि वडाकार
म पनि अब जाने बेला भयो
जस्तै कति सालदेखि तपाईँले यहाँ कमाउन थालेको?
35 सालदेखिको।
कसले कमाएको थियो त्यतिखेर 35 सालमा? तपाईँको बुवा
त्यतिखेर यो झोडै थियो,
झोडा फाड्नु भएको?
झोडै पनि थियो होइन। अनि त्यहाँदेखि पर त्यो त अब हामी आउँदा ठुटा बुढै सबै फाँड्यौँ नि।
तपाईँको बुवादेखिको पालाको हो?
बुवादेखिकै।
बुवा खोइ
बुवा त बित्नु भयो त
बुवा आमा सबै बित्नुभयो,
55 सालमा 68 वर्षको उमेर, 55 सालमा खस्नु भएको मङ्सिरमा।
कति पुस्ता भयो तपाईँको यहाँनिर यो जग्गा कमाउँदै गरेको?
अब 4 पुस्ता हो।
4 पुस्ता भयो।
हो त।
अनि 4 पुस्ताले कमाएको जग्गा जमिन।
होइन पकाउनु बुवा एक पुस्ता भइगयो, मैले दुई पुस्ता होइन, छोराले 3 पुस्ता भयो, नातिसँग 4 पुस्ता।
अब सुन्नु, यो 4 पुस्ताले कमाएको जग्गा तपाईँहरूको जग्गा जमिन अर्कैले मेरो हो मैले उ गरेको भनेर ब्याङ्कमा लगे, वाडाबाट सिफारिस निकालिवरी ब्याङ्कमा लगेर पैसा खाइवरी पचाइवरी लिलामीमा निकाल्दैछ।
हजुर
अब यो जग्गा छोडिदिनु पर्यो अरे नि त।
कहाँ छोड्नु हो, अलिकति नपाइ त कहाँ छोड्नु, हामीले पाउनु पर्यो।